Jonathan Cantillana lift गर्दै यो बललाई डेन्जर हुन सक्थ्यो र पहिलो गोल। Lalitpur City FC take the lead and the Lakhes march on. खेलको 10औं मिनटमा ललितपुर सिटी एफसी गोल गर्न सफल भएको छ। केही घम्सा घम्सी थियो बक्समा, यो गोलको कन्फर्मेसन हामी दिनेछौँ।
क्यान्टिलानाको यो सट सायद कसैलाई छोएको हुन सक्छ, तर पहिलो बारमै गोल खाए यिभ्स प्रिसोले। Very unlikely of him. There we go. Maybe it touched the goalkeeper's feet. I think it touched the goalkeeper's feet himself. It might be an own goal, but it was going inside. Amazing skill. Did it touch somebody? Either Suraj Thakuri or the goalkeeper. It touched the goalkeeper. I can confirm right now, it touched the goalkeeper.
जोइटोको cross, पेनङ थिए त्यहाँ, डिफेन्सिभ ल्याप्स देखिन्छ। आयुष खलान, अझै पनि आयुष खलान कट ब्याक गर्दै यहाँ डेन्जर हुन सक्छ। नवयुग श्रेष्ठ, समीर तामाङ, and the Thunders are back with a flag. And the speedster Samir Tamang with the equalizer. And what a time to score! 4 minutes before the break. The Frenchman is furious, as you can see. र प्रेयर्सहरू एन्सर हुँदै पोखरा थन्डर्सको लागि समीर तामाङ in the score sheet.
A beautiful, beautiful goal. Ayush Ghalan. Left-footed cross. नवयुगको प्रयास पनि उत्कृष्ट थियो। Well saved there by the goalkeeper Jeffrey Baltus, but he had no answer, no answer at all for that beautiful strike from Samir Tamang, the young rising Nepal.
One of the goals of the season if it had gone in. यो राम्रो टर्न इमोबाट, Imo Ezekiel! The Lakhe Fury! Imo Ezekiel, the Nigerian magician, sparks the brightness for the Lakhes. र यो भने उत्कृष्ट ढङ्गको गोल। As you can see, the supporters are elated and comes in the best of moments, as you can say, in the injury time of the first half. र यो भने महत्त्वपूर्ण गोल हुन सक्छ ललितपुर सिटी एफसी को लागि।
Just look at that. The way he controlled, the way he let the ball go, the left-footed shot. Priso Nzanga, you cannot just come halfway. You have to come all the way. Just stand still on your ground. That was a mistake from the goalkeeper. Again, the ball goes low and Priso has no answer. हामी सबैलाई थाहा भइसकेको कुरा हो, अब प्रिसोलाई गोल गर्नु छ भने लो सट हान्नुहोस्, त्यो अवश्य पनि गोलमा परिणत हुन्छ। Imo Ezekiel with that magical left foot, and there we go. It's again, the supply was from Jonathan Cantillana.
A bit of South
प्रशिक्षक Simon Grayson looking at that. Lalitpur तेस्रो गोलको खोजीमा अगाडि बढिसकेको छ पहिलो हाफको अन्त्यतिर। यो मौका Mani Lama. It should have been, it could have been 3-1 in favor of Lalitpur City.
Just happened here. Mani Lama, out of all people, जसले फ्री स्पेस पाएका थिए। This should have been a goal.
Fireman बललाई छिचोल्दै गोल पोस्टको दिशामा फ्रेमभित्रै गरिएको प्रहार छ।
त्यो बाल्टिसको पोजिसनलाई, बलको भ्यूलाई र इजी सेभ हुन पुग्यो अन्तिममा। नवयुगलाई पास दिने प्रयास थियो उनको, समीर बल जित्न सफल।
सुदिल राई, सुदिलको क्रस, डाइभ गर्दै हेड गरेर बललाई क्लियर गरे त्यहाँ अनन्तले। अझै अवसर थियो। सुदिल राई भर्खरै मैदान प्रवेश गरेका थिए उनी। प्रवेश गरेको पहिलो सेकेन्डदेखि नै निकै इफेक्टिभ साबित हुँदै पोखरा थन्डर्सका लागि बाल्टुसको यो उत्कृष्ट सेभ।
राम्रो सब्स्टिट्युसन।
ओभरल्याप जाने प्रयास, योगेशले छोडेका छैनन् उनलाई, तर दुवै खेलाडी लडेको अवस्था छ। किशन कन्हैया या
ओ।
समीर, यो निकै नै डरलाग्दो काम हो समीर तामाङबाट। यदि रेफ्री या असिस्टेन्ट रेफ्रीले यो प्रत्यक्ष रूपमा राम्रोसँग देखेको भएदेखि समीर तामाङले यसको ठुलो मूल्य चुकाउनु। सनेश बल अगाडि लान सफल, डिबक्सभित्र क्रस उनको र उत्कृष्ट उत्कृष्ट फिनिस। फेरि पनि एकपटक जोनाथन क्यान्टिलाना, रेड बुल गोल। धनेशले जुन राइट ह्यान्ड साइडबाट बल, क्यान्टिलानाले कुनै गल्ती गरेनन्।
पहिलो गोल उनकै मार्फत आएको थियो, दोस्रो गोलको असिस्ट पनि प्रोभाइडर क्यान्टिलाना, नेट बस्टर गोल थियो उनको। सनिसको राइट मोमेन्टमा यो पास, जुन प्रकारले स्क्यान गरेका थिए आफ्नो टिममेट र स्पेसमा पनि भेटाउन सके आफूलाई जोनाथन क्यान्टिलानाले। Chilean born plays for Palestine and what a goal! दुई गोलको कुसन अब ललितपुर सिटी एफसीसँग।
यो डिफेन्सिभ एरर भन गोल अन्तर घटाउने प्रयासमा पोखरा। समीरको बल र यो गोलको अत्यन्तै नजिक रहेको थियो पोखरा थन्डर्स।
गोलको लागि कल गर्दैछन् असिस्टेन्ट रेफ्रीतर्फ सबै पोखरा थन्डर्सको खेलाडीको आँखा, तर यहाँ कन्सल्टेसन गर्दैछन् अब भने नवीन्द्र महर्जन। There can be a twist here towards the end of the match. Navayug is not happy.
Suman Shrestha पनि खुसी छैनन्। कन्हैया, किशन कन्हैया यादव कोच र नवयुगलाई आश्वस्त पार्ने प्रयासमा।
र केही कन्भर्सेसनमा समीर तामाङ।
नो नो भन्दै ललितपुर सिटी एफसीका म्यास्कट्सहरू, लकी म्यास्कट्सहरू ललितपुर सिटी एफसीका। तर गोलको अत्यन्तै नजिक भएको अवस्था भने पक्कै पनि थियो आभास।
Tight call Sanjeev, tight call. तर हामीले याद राख्नुपर्ने हुन्छ, स्प्लिट सेकेन्डमा डिसिसन दिनुपर्ने हुँदछ रेफ्रीहरूले। र इम्पोर्टेन्ट पोजिसनमा सनिस वान्स अगेन कट गर्दै यहाँ मौका, Mani! Save this time by the goalkeeper.
चुकुबुन्नाको free kick बल यो फ्रेमभित्र पर्न सकेको थिएन।
कर्लर अटेम्प्ट गरेका थिए, त्यहाँ फुल स्ट्रेचमा थिए जेफ्री बाल्टस। क्लोज कल ललितपुरको लागि।
फुल स्ट्रेच उनले समीरका लागि, समीर अझै पनि बलमा, समीरको क्रस, आयुष!
फिनिसको कमी आयुषको सटमा, कर्ल गर्न राम्रो लिङ्कअप प्ले थियो समीर तामाङ र आयुष बीच।
योगेशलाई रोक्ने प्रयासमा समीर क्रस गर्न सफल। खेलको अन्तिम समयमा जो आइडु, रेड बुल गोल पोखरा थन्डर्स एफसीको तर्फबाट।
जो आइडो अगाडि खेले र गोल पनि गर्न सफल, आफूलाई स्पेसमा भेटाए। He was in acres of space, but is that going to be too little too late for Pokhara Thunders to come back in the game? What a
ढिलो भएको भन्ने अवस्था छ आभास। केही समय अगाडि आउनु पर्थ्यो यो जो आइडुको goal.
Will there be a twist in the tale? के समय अझ रहनेछ पोखरा थन्डर्सलाई?